उपस्थित भइसकेको छु। आज एउटा नवीनतम प्रस्तुति लिएर तपाईँ हेर्दै हुनुहुन्छ न्यू संसार टिभी। न्यू संसार टिभीमा आज प्रेम र जिन्दगी भन्ने कार्यक्रम लिएर म उपस्थित भएको छु र प्रेम र जिन्दगी कार्यक्रममा प्रेमसँग सम्बन्धित विषयवस्तुहरू कुराकानी गरिरहेको हुन्छ र आज प्रेम र जिन्दगी भन्ने कार्यक्रममा एउटा नवीनतम प्रस्तुति वास्तविकता प्रेम के हो भन्ने विषयवस्तुसँग कुराकानी गर्न गइरहेको छु। यो कुराकानीलाई सुरुवात गर्नुभन्दा अगाडि म एउटा छोटो जानकारी गराउन चाहन्छु। वास्तवमा तपाईँहरूमा म यस्तै प्रेम र जिन्दगी सम्बन्धी, प्रेम कथासँग सम्बन्धित कुराकानीहरू राखिरहेको हुन्छु र यो प्रेम र जिन्दगी सम्बन्धी कुराकानीहरू तपाईँ हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र के कस्तो हुन्छ कार्यक्रम सल्लाह सुझाव दिनको लागि चाहिँ तपाईँहरूले सल्लाह सुझाव दिनु होला र भन्दै म यो विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। आजको विषयवस्तु प्रेम के हो भन्ने विषयसँग सम्बन्धित छ र म सुरु गर्न चाहन्छु। प्रेम एउटा फूल हो जसलाई फुल्न दिनुपर्छ। प्रेम एउटा अन्तरात्माको भावना हो जसलाई बुझ्न सक्नुपर्दछ। प्रेम एउटा सपना हो जसलाई सजाउनु पर्दछ। प्रेम एउटा शक्ति हो जसले एउटा अन्धो मान्छेलाई पनि सुनौलो संसार देखाउँछ। प्रेम एउटा खुसीको त्यो पल हो जसले हजारौं दुःख र पीडाहरूका पलहरू भुलाउन विवश गराउँछ। अर्थात् प्रेम नै दुई मुटुहरूको मिलन हो जसलाई मिलाउनु पर्दैन। यसरी नै प्रेमका विभिन्न परिभाषाहरू दिएका पाइन्छन्, तर जुनसुकै परिभाषाले पनि प्रेमको अर्थ पूर्ण भएको छैन, किनकि प्रेम गन्तव्य विहीन र अर्थ कति प्रेम गर्ने भन्ने सीमा नै छैन। तर तुलना गरेर जाँच्न सकिन्छ जुन भावनामा मात्र सीमित छ। हजारौं प्रेमीहरूको प्रेमको परिभाषाले पनि प्रेमको संयुक्त परिभाषा दिलाउन सकेको छैन। प्रेमले एउटा बेग्लै अर्थ दिएको छ जुन भावनाले मात्र बुझ्न सकिन्छ। प्रेम भगवानले दिएको अमूल्य उपहार हो जसलाई मनमा सजाएर पूजा गर्नुपर्दछ। प्रेमका यस्तै थरीथरीका परिभाषाले नै प्रेमलाई रङ्गीन बनाएको छ। यो भन्दा पनि यो संसारका सफल प्रेमीहरूले यसलाई नयाँ रङ्ग दिएका छन्। यो रङ्गीन संसार नै प्रेममा सजिएको छ। प्रेम हरेकसँग हरेक किसिमको गरिन्छ। आफन्तसँग एउटा किसिमको हुन्छ भने र साथीसँग अर्कै किसिमको गरिन्छ। प्रेम केवल पवित्र छ, तर कसैको सोच अनुसार तिनीभित्र नै अपवित्र भएको छ। यो संसारमा यस्ता मान्छेहरू पनि छन् जुन प्रेमलाई नकारात्मक भावना र नजरमा मात्र हेर्ने गरेका छन् अथवा तिनीहरूलाई वास्तविक प्रेमको अर्थ नै थाहा छैन, त्यसैले अरूलाई पनि आफू जस्तै ठान्ने गरेका छन्। प्रेम के हो त्यो एउटा प्रेमीलाई मात्र थाहा हुन्छ। प्रेमले एउटा खतरनाक शत्रु पनि हृदयको साथी बन्न सक्दछ, अर्थात् एउटा असल मित्र बन्न सक्दछ। मैले एक दिन भगवानसँग एउटा यस्तो प्रश्न राखेँ, भगवान प्रेम के हो? भगवानले मुसुक्क हाँसेर भन्नुभयो। उहाँले यस्तो जवाफ दिनुभयो, पहिले कसैलाई मनदेखि नै प्रेम गरेर त हेर, अनि त्यसको जवाफ तिमी आफै पाउनेछौ। अर्थात् प्रेम गर्नु नै प्रेम हो। तर मलाई अचम्म लाग्न थाल्यो कि यो यस्तो के चिज रहेछ जसको जवाफ नै छैन, अर्थात् जसको अर्थ नै भन्न सकिँदैन। तर हो रहेछ, प्रेममा वास्तविक अर्थ भन्दा पनि भावनाले बुझ्दा उपयुक्त हुन्छ। प्रेम नै त्यो खुसी रहेछ जसले आँसुको मूल्य तिर्न सक्दो रहेछ। अनगिन्ती दुःख र पीडाहरू भुलाउन सक्ने अथवा मेटाउन सक्ने औषधि नै प्रेम बनेको छ। तपाईलाई प्रेमको अर्थ तब मिल्नेछ जब तपाईलाई केही गुमाएको महसुस हुनेछ। धेरैजसो मान्छेहरू प्रेमको पर्खाइमा भौतारिरहेका हुन्छन् भने धेरैजसो मान्छेहरूको पर्खाइमा प्रेम नै भौतारिरहेको हुन्छ। अर्थात् कसैको आँसुलाई प्रेमले खुसीमा बदल्छ भने कसैको खुसीलाई प्रेमले नै आँसुमा बदलिदिएको हुन्छ। किनकि धेरैजसोहरू परिस्थितिलाई बुझ्न सक्दैनन् र आफ्नो खुसी मात्र खोज्न चाहन्छन्, तर यसरी खोजेको खुसी धेरै दिन टिक्दैन, पीडामा परिणत हुन्छ। दर्शकबिन, यस्तै विषयवस्तु तपाईहरुमाझ प्रस्तुत गरे। प्रेम के हो भन्ने विषयमा तपाईले यो कार्यक्रम हेरिसकेपछि लगभग प्रेमको विषय, प्रेमको बारेमा चाहिँ तपाईले बुझिसक्नु भएको छ र हामी दोस्रो श्रृङ्खलामा चोखो माया के हो भन्ने विषयवस्तु लिएर उपस्थित हुनेछौँ। जुन दोस्रो श्रृङ्खला हेर्नको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जबकि तपाईमा नोटिफिकेसन आइपुग्छ मैले भिडियो अपलोड गर्ने बित्तिकै र तपाईले दोस्रो श्रृङ्खला पनि हेर्न पाउनुहुन्छ। दोस्रो श्रृङ्खला अझै रोचक छ, नछुटाउनु होला भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।